यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रिय बालिका दिवसको अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले छोरीहरू समाजको भविष्यका शिल्पकार हुन् र बंगालमा बालिकाहरूको सम्मान र सशक्तिकरण केवल एक दिन मात्र नभई वर्षभरि मनाइन्छ भनी बताउनुभयो। भाजपा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले तृणमूल कंग्रेसमाथि कड़ा आक्रमण गर्नुभएको छ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन संशोधन एसआईआर सम्बन्धी प्रशासनिक उपायहरू कड़ा पारिएको छ। भारत सरकारको गृह मन्त्रालयले नियुक्त गरेका इन्टरलोक्युटर पंकज कुमार सिंह हिज पहिलोपल्ट दार्जीलिङ आउनुभएको बेला दार्जीलिङका नेतृत्वहरूले उनीसित भेटघाट गरेका छन्। घयाबारीमा जारी नगद राशि फुटबल टुर्नामेन्टको फाइनलमा नयाँ कमान एफसी र मिक्स अप बोइज खरसाङ माझ उपाधिको लागि भिडन्त हुने भएको छ। अब समाचार विस्तारमा। राष्ट्रिय बालिका दिवसको अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले सामाजिक सञ्जालमा एक भावनात्मक सन्देश साझा गर्नुहुँदै बंगाल र सम्पूर्ण देशका छोरीहरूलाई शुभकामना र आशीर्वाद दिनुभयो। उहाँले छोरीहरू समाजको भविष्यका शिल्पकार हुन् भनी बताउनुभयो र बंगालमा बालिकाहरूको सम्मान र सशक्तिकरण केवल एक दिन मात्र नभई वर्षभरि मनाइन्छ भनी बताउनुभयो। आफ्नो सन्देशमा मुख्यमन्त्रीले भन्नुभयो, उहाँको सरकार जन्मदेखि शिक्षा, आत्मनिर्भरता र सामाजिक सुरक्षासम्म जीवनको हरेक चरणमा छोरीहरूको साथमा उभिएको छ। उहाँले व्याख्या गर्नुभयो, यो यात्रा कन्याश्री योजनाबाट शुरू हुन्छ, जुन बालिकाहरूको शिक्षा र कल्याणलाई प्रवर्धन गर्न र बाल विवाह रोक्न शुरू गरिएको थियो। उहाँले दावी गर्नुभयो, यस योजना अन्तर्गत अहिलेसम्म 1 करोड़ भन्दा बढ़ी बालिकाहरूले आर्थिक सहायता प्राप्त गरिसकेका छन्। उहाँले सबुज साथी योजनाको पनि उल्लेख गर्नुभयो, जस अन्तर्गत छात्राहरूलाई विद्यालय जानको लागि साइकल प्रदान गरिन्छ। उहाँले भन्नुभयो, यसका साथै सरकारले शिक्षाश्री, ऐक्यश्री, मेधाश्री र तरुणेर स्वप्न जस्ता योजनाहरू मार्फत निशुल्क पाठ्यपुस्तक, स्कूल पोशाक, जुत्ता र दिवा भोजन जस्ता शैक्षिक लाभहरू प्रदान गरिरहेको छ। भाजपा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले तृणमूल कंग्रेसमाथि कड़ा आक्रमण गर्नुभएको छ। उहाँ हिजो बागडोगरामा आयोजित भाजपाको परिवर्तन संकल्प सभामा विधायक आनन्दमय बर्मन र राज्यसभा सांसद हर्षवर्धन श्रृंगलासँगै उपस्थित हुनुहुन्थ्यो। उहाँले नक्कली नाम र कागजातको अभावको कारण देखाउँदै धेरै मतदाताहरू सुनवाईमा उपस्थित नभएको बताउनुभयो। श्री सुकान्त मजुमदारले भन्नुभयो, तृणमूल कंग्रेसलाई विकासको पञ्चाली पढ्ने कुनै पनि नैतिक अधिकार छैन। उहाँले वर्धमान, बेलडांगा र दिनहाटामा भएका घटनाहरूमा पुलिसको भूमिकामाथि पनि प्रश्न उठाउनुभयो र चेतावनी पनि दिनुभयो। उहाँले स्पष्ट रूपमा भन्नुभयो, भाजपा डरले पछि हट्ने छैन। आवश्यक परेमा आफूहरू शिवाजी जस्तै लड्नेछन्, तर आफ्नो धर्ममा सम्झौता गर्ने छैनन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजी आकाशवाणीको मन की बात कार्यक्रममा भारत र विदेशका मानिसहरूसँग आफ्ना विचारहरू साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 130औं संस्करण हुनेछ। यो कार्यक्रम सम्पूर्ण आकाशवाणी र दूरदर्शन नेटवर्क, एआईआर समाचार वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारण गरिनेछ। यो एआईआर समाचार, डीडी समाचार, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि प्रत्यक्ष प्रसारण गरिनेछ। हिन्दी प्रसारणपछि आकाशवाणीले क्षेत्रीय भाषामा पनि कार्यक्रम प्रसारण गर्नेछ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन संशोधन एसआईआर सम्बन्धी प्रशासनिक उपायहरू कड़ा पारिएको छ। कोलकाता स्थित मुख्य निर्वाचन अधिकारीको कार्यालयले सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई सुनवाईको क्रममा प्रस्तुत गरिएका सबै एसआईआर सम्बन्धित रिपोर्टहरू र कागजातहरू निर्वाचन आयोगको ईसीआई नेट पोर्टलमा सोही दिन अपलोड गर्न निर्देशन दिएको छ। यो निर्देशनहरूले स्पष्ट पार्दछ कि कुनै पनि लापरवाहीलाई कड़ाईका साथ व्यवहार गरिनेछ। मुख्य निर्वाचन अधिकारीको कार्यालयले जारी गरेको पत्र अनुसार गलत प्रविष्टिहरू र विसंगतिहरूसँग सम्बन्धित धेरैजसो मुद्दाहरूको सुनवाई पहिले नै सम्पन्न भइसकेको छ। यद्यपि यी सुनवाईहरूको समाधानसँग सम्बन्धित जानकारी र कागजातहरू पोर्टलमा अपलोड गरिएको छैन। पश्चिम बंगालको मुर्शिदाबाद जिल्लामा मतदाता सूचीको विशेष गहन संशोधन एसआईआरसँग सम्बन्धित दावी र आपत्तिहरूको सुनवाईको क्रममा भएको हिंसाको बारेमा भारतीय निर्वाचन आयोगको कड़ा चेतावनीपछि अन्तत फरक्का निर्वाचन क्षेत्रका तृणमूल कंग्रेसका विधायक मनिरुल इस्लाम विरूद्ध एफआईआर दर्ता गरिएको छ।
जिल्ला म्याजिस्ट्रेट, जो जिल्ला निर्वाचन अधिकारी पनि हुन्, उनले हिज दिउँसो एफआईआर दर्ता गर्नुभएको छ। यद्यपि यो कार्यवाही निर्वाचन आयोगले तोकेको समय सीमा भन्दा लगभग 48 घण्टा ढिलो भएको थियो। आयोगले मुर्शिदाबादका जिल्ला निर्वाचन अधिकारीलाई मनिरुल इस्लाम विरूद्ध एफआईआर दर्ता गर्न र बिहिबार साँझ 5 बजेसम्म आयोगलाई जानकारी गराउन निर्देशन दिएको थियो।
आयोगले समयमै कारवाही नभएकोमा असन्तुष्टि व्यक्त गरेको थियो, जसपछि हिज एफआईआर दर्ता गरिएको थियो। यसप्रति प्रतिक्रिया दिँदै मनिरुल इस्लामले आम जनताको आवाज उठाउनु परेमा जेल जान स्वागत गर्ने बताउनु भएको छ। उहाँले आरोप लगाउनुभयो, भारतीय जनता पार्टी र निर्वाचन आयोग एकै भएको छ र आयोग केन्द्रमा सत्तारूढ़ दलको विस्तारको रूपमा काम गरिरहेको छ। यसैबीच भाजपाले कारवाहीको स्वागत गरेको छ। भाजपाका मुर्शिदाबाद संगठनात्मक जिल्ला अध्यक्ष सुलभ चन्द्र घोषले भन्नुभयो, एक निर्वाचित प्रतिनिधिले स्वायत्त निकायको काममा बाधा पुर्याउनु, सरकारी परिसरमा प्रवेश गर्नु, तोड़फोड़ गर्नु र निर्वाचन अधिकारीहरूलाई मार्ने धम्की दिनु पूर्णतया अस्वीकार्य छ। उनले निष्पक्ष अनुसन्धान र कड़ा कारवाहीको माग गर्नुभयो। सबिना गिरी, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। अब रल समाचार। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हिजो दार्जीलिङमा आयोजित अखिल भारतीय तामाङ बौद्ध संघको केन्द्रीय समितिको 38औं वार्षिक महाअधिवेशनमा भाग लिनुभयो। उहाँले कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै यो सम्मेलन केवल वार्षिक कार्यक्रम मात्र नभई समुदायको इतिहास, मूल्य मान्यता र सामूहिक यात्राको उत्सव रहेको बताउनु भएको छ। तामाङ समुदायले करूणा, सद्भाव र सहअस्तित्वको कालातीत बौद्ध मूल्यहरूद्वारा निर्देशित हाम्रो राष्ट्रको सामाजिक, सांस्कृतिक र आध्यात्मिक संरचनामा महत्वपूर्ण योगदान पुर्याएको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री श्री तामाङले बौद्ध धर्मको प्रवर्धन, तामाङ भाषा, संस्कृति र परम्पराहरूको संरक्षण र देशभरि एकतालाई सुदृढ पार्न संघको प्रयासको पनि सराहना गर्नुभयो। भारत सरकारको गृह मन्त्रालयले नियुक्त गरेका इन्टरलोक्युटर पंकज कुमार सिंह हिजो पहिलोपल्ट दार्जीलिङ आउनुभएको बेला दार्जीलिङका सांसद राजु विष्ट, गोजमुमो अध्यक्ष विमल गुरूङ, महासचिव रोशन गिरी, गोरामुमो अध्यक्ष मन घिसिङ, दार्जीलिङका विधायक निरज जिम्बा र अन्यहरूले स्वागत जनाएका थिए भने उहाँसित सबैले भेटघाट पनि गरेका थिए। यस अवसरमा दार्जीलिङका सांसद राजु विष्टले इन्टरलोक्युटर श्री सिंहलाई दार्जीलिङमा स्वागत जनाउँदै दार्जीलिङका जनताको चिरकालिक आकांक्षाहरूलाई सम्बोधन गर्ने दिशामा सबै हितधारकहरू एकबद्ध बन्ने नौलो अवसर रहेको बताउनु भएको छ। उहाँले इन्टरलोक्युटरसित भएको भेट विषयमा भन्नुभयो, भेटघाटको क्रममा मैले बंगलादेश, भूटान, नेपाल अनि चीनसँग एकदमै जोडिएको हाम्रो क्षेत्रका भू राजनीतिक जटिलताहरूमाथि प्रकाश पारे। यसले समग्र दार्जीलिङ पहाड़, तराई अनि डुवर्सलाई राष्ट्रिय सुरक्षाको दृष्टिले महत्वपूर्ण क्षेत्र बनाउँदछ। मैले इन्टरलोक्युटरलाई कुनै पनि राजनीतिक पूर्वाग्रह बिना निष्पक्ष, पारदर्शी र समतामूलक छलफल सुनिश्चित गर्न अनुरोध गरेको छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरूले हिजो खरसाङमा दार्जीलिङ हिमालयन रेलवेका निर्देशक ऋषभ चौधरीसँग भेट गरेका छन्। आईजीजीएफका प्रवक्ता रामकृष्ण शर्मा, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका समन्वयक विपन गुरूङ र खरसाङ नगरपालिका क्षेत्रका समन्वयक अभिनन्दन रावतले निर्देशक चौधरीसँग भेट गरेका छन्। भेटघाटका क्रममा खरसाङ शहरको समग्र विकासलाई ध्यानमा राख्दै सार्वजनिक प्रयोजनका लागि मानिसहरू बस्न मिल्ने खुल्ला स्थान, चौरस्ता जस्तै संरचना तथा पार्किङ सुविधा सहितको विकास योजना सम्बन्धित प्रस्ताव प्रस्तुत गरेको जानकारी प्राप्त भएको छ। विशेष गरी खरसाङ रेलवे क्षेत्रमा उपलब्ध खुल्ला स्थानलाई सदुपयोग गरी यस्तो पूर्वाधार निर्माण गर्न सके खरसाङवासीलाई ठूलो राहत र सुविधा हुने विषयमा विस्तृत छलफल भएको बताएको छ। यस विषयमा डीएचआरका निर्देशकले प्रस्तुत प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै रेलवे क्षेत्रभित्रै उक्त योजना कार्यान्वयन गर्न सकिने सम्भावना रहेको बताउनु भएको छ। बंगालमा लगातार घट्दो पारालाई देखेर मानिसहरूले जाडो फर्केर आउने अड्कल लगाइरहेका छन्। अलिपुर मौसम विभागले राज्यभरि नै कुहिरो लाग्ने चेतावनी जारी गरेको छ। कोलकाता लगायत दक्षिण बंगालका सबै जिल्लाहरूमा आगामी 3-4 दिनसम्म हल्कादेखि मध्यम कुहिरो लाग्ने आशंका छ, जसबाट बिहान दृश्यता 999 मिटरदेखि घटेर 200 मिटर पुग्न सक्नेछ। घयाबारीमा जारी नगद राशि फुटबल टुर्नामेन्टको फाइनलमा नयाँ कमान एफसी र मिक्स अफ बोइज खरसाङ माझ उपाधिको लागि भिडन्त हुने भएको छ। घयाबारी स्पोर्ट्स वेलफेयर एसोसिएसनद्वारा आयोजित यस टुर्नामेन्टको दोस्रो सेमी फाइनल हिजो मिक्स अफ बोइज खरसाङ र रोयल एफसी माझ सम्पन्न भयो। यस म्याचको पहिलो हाफ गोल रहित समाप्त भयो। दोस्रो हाफको म्याचमा रोयल एफसीको तर्फबाट जर्सी नम्बर 10 प्रणय राईले गोल गरेर आफ्नो दललाई एक गोलको बढ़त दिलाए। दोस्रो हाफको खेल अन्तिम चरणमा पुग्दा प्रतिद्वन्दी मिक्स अफ बोइज खरसाङको तर्फबाट जर्सी नम्बर 10 ले गोल गरेर म्याच बराबरीमा ल्याएका थिए। निर्धारित समयसम्म खेल 1-1 गोलमा बराबरीमा समाप्त भएपछि पेनल्टी सुटआउटद्वारा विजयी दल चयन गरियो। यस क्रममा रोयल एफसीलाई 3 को विरूद्ध 4 गोल गरेर मिक्स अफ बोइज खरसाङ फाइनलमा प्रवेश गर्न सफल बन्यो।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। राष्ट्रिय बालिका दिवसको अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले छोरीहरू समाजको भविष्यका शिल्पकार हुन् र बंगालमा बालिकाहरूको सम्मान र सशक्तिकरण केवल एक दिन मात्र नभई वर्षभरि बनाइन पर्छ भनी बताउनुभयो। भाजपा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले तृणमूल कंग्रेसमाथि कड़ा आक्रमण गर्नुभएको छ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन संशोधन एसआईआर सम्बन्धी प्रशासनिक उपायहरू कड़ा पारिएको छ र घयाबारीमा जारी नगद राशि फुटबल टुर्नामेन्टको फाइनलमा नयाँ कमान एफसी र मिक्सअप बोइज खरसाङमा आज उपाधिको लागि भिडन्त हुने भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 10 बजे उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।